बाख्रा पाटा है, बाख्रा पाटा यो। कस्तो दामी दामी छ है। यहाँ पनि छ बाख्राहरू, दामी छ है। यो मेरो बाख्राहरू है। यो शिरीष फुल है, यो त दामी फुल्छ, रातो फुल्छ है शिरीष फुल। यहाँ एउटा सानो बोट छ, भर्खरै रोपेको। त्यस्तै फुल यहाँ फुलेको देख्न सक्नुहुन्छ है, रातो। यो पनि हाम्रै हो, यस्तो रातो फुल छ है यो चाहिँ। अब भोलि पर्सि यसको पातहरू सबै झरेर मरेको जस्तो देखिन्छ क्या। बच्चा, बच्चाहरू चाहिँ धेरै छ। माउ यहाँ छ। यो बच्चाहरू, बच्चा पाठाहरू। यो चाहिँ मेरो घरको धुप्पी है, धुप्पी। यो कफी, यसलाई चाहिँ कफी भन्छ, कफी पाक्दैछ, दह्रो फल्छ। यस्तो छ है। यो धुप्पी चाहिँ रोपेको निकै वर्ष भइसक्यो। फुलहरू सजिएको छ कि। कुखुराको चल्ला। के हो? के खाने? मकै खाने? मकै खाने, मकै? हँ? खै नमस्कार गरेको? नमस्ते, खोइ। नाम के हो? कानुन होइन, कानुनको छोरा। यो चाहिँ हाम्रोतिर चाहिँ यसरी रक्सी बार्छ है। केही खाएको छैन। अत्तकी दासिम गयो अन्जे? छैन। चार गरी चुक। शिरीषको बोट अघि मैले सानो देखाएँ, अब ठुलो। फुलेर पनि ओइलिसक्यो नि। थारूबोटे डाँडा। भरिलाई। ननिकाल्नु अरे पूर्व सर। किन हौ? चार चार गरेमा सरसफाइ हुँदो रहेछ भन्छ नि। अस्ति एउटा कमेन्ट आएको। काँक्रा, काँक्रा फलिरहेछ है। अब चाहिँ कान बनाउँदैछु म, स्पेसल कान दामी बनाउँछु यो सुँगुरको कान है। म बनाइसकेर तपाईँहरूलाई देखाइदिन्छु ल। मैले काटिसकेर यहाँ पोल्दैछु है। गाउँघरको एकदम दामी सेकुवा हुँदैछ है। यो चाहिँ गाउँघरको सेकुवा है, दामी बनाउँछु म। यो उसिनेको नि त। सेकुवा आधी उधी भइसक्यो। उसिनेको क्या? पाएछ र? तितो त छैन नि? पाएछ क्या? आधी उधी सेकुवा भइसक्यो होइन। हाम्रो गाउँतिर चाहिँ यस्तो पुरा दामी खालको सेकुवा हुन्छ है। डढिसकेछ। अचार रेडी हुँदैछ है अब। पुरा सेकुवा काट्दैछ है केटोले।
सुँगुरको सेकुवा अचार।
बोल्न केही बोल्छेस्?
यो चाहिँ पहाडको सेकुवा चाहिँ एकदम सुँगुरको सेकुवा चाहिँ बबाल मिठो हुन्छ है साथी हो।
कस्तो हुँदैछ?
मधेसको चाहिँ अलिक तितो र नमिठो हुन्छ, यो मेरो ग्यारेन्टी भयो। सेकुवा खानु welcome छ साथीहरूलाई ल, गाइजहरू ल। कहाँ सेकुवा हरे हरे म चाहिँ फेरि।
सुँगुरको कान हो, दामी सुँगुरको कान। अचार दामी बनिँदैछ टमाटरको, लोकल टमाटर। गाउँमा यस्तै हुन्छ क्या, लोकल पुरा टमाटर दामी हुन्छ। के छ मामा, ठिक छ? सेकुवा खानु रेडी? रेडी सेकुवा खानु? दामी सेकुवा खानुपर्छ ल अब चट्टसँगले हाम्रो लोकल रक्सीसँग ल। हाम्रो यता नेता एकदम
रविन्द्र कुमार माखिन, मिक्लाजुङ गापा वडा नम्बर 7 लुमाङदिन निवासी। म धान खेती र मकै खेती गर्छु।
हजुर।
गोरु एकलमी पालेको छु र हल्का राजनीति नेपाली काङ्ग्रेसको तरुण दल जिल्ला सदस्य, 5 थर आमन्त्रित सदस्यमा छु। धन्यवाद।
ल काका, सेकुवा एकदम ल ठिक छ है?